यहाँहरू समक्ष राख्छु। एउटा 11 नम्बर वडा हाम्रो सदरमुकाम हो, हरिवन नगरपालिकाको सदरमुकाम हो। यो यसैमा ठुलो हाइवे रोड पर्छ, यसैमा बजार पर्छ। यो भनेको हाम्रो मुहार जस्तै हो। यसलाई विकास गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। हरिवन बजार, हरिवन कस्तो छ भनेर हेर्नेहरूले यो हरिवन बजार हेर्छन्, नयाँ रोड हेर्छन्, यसको चाहिँ आवरण हेर्ने भनेको यही हो। त्यसैले यसलाई हामीले विकास गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। यस्तो वडाका जनप्रतिनिधिहरू, यस्तो वडाको कमिटी पनि राम्रो मजबुत बनाउनुपर्छ। हिजो देखि नै युगबहादुर अधिकारीले यहाँको पार्टी कमिटीको नेतृत्व गर्नुभएको छ, वडा सदस्य पनि हुनुहुन्छ र भोलिको कमिटी पनि यस्तै मजबुत राम्रो बन्नेछ। म अब बन्ने कमिटीका सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यो अधिवेशन सफल होस् शुभकामना पनि दिन चाहन्छु। एउटा अर्को प्रसङ्ग, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ शेष मेहबुब रेजा, सबैलाई समेटेर अगाडि बढ्नु भएको छ। मलाई थाहा छ धेरै यहाँ मुस्लिम साथीहरू पनि हुनुहुन्छ, आमाहरू दिदीहरू हुनुहुन्छ, बुवाहरू दाईहरू हुनुहुन्छ। मोहम्मद पैगम्बर मोहम्मद धर्मगुरु अथवा तपाईँहरूले धेरै मान्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको एकचोटि घटना भएको छ, उहाँ युवा अवस्थामा हुनुहुँदो रहेछ, अहिले हाम्रो मेहबुबजी भन्दा पनि युवा। अनि त्यहाँ बुढी आमा नजिकै बस्नु हुँदो रहेछ। एउटा बाटोको किनारमा एउटा आमा चाहिँ पोको बोकेर निक्लिएको हिँडेको देख्नु भएछ। अनि सोध्नु भएछ मोहम्मदले, आमा कता जाने? बाबु बसाइ जाने भनेको पोको ठुलो भयो बोक्न सकिन भनेर आमाले भन्नुभएछ। अनि त्यो मोहम्मदले भन्नुभएछ, त्यतिखेर जुन युवा हुनुहुन्थ्यो, आमा मै बोक्दिन्छु नि त तपाईँको पोको, कहाँ जानुपर्ने हिँड्नुहोस् भनेर लगिदिनु भएछ। उहाँ छोरीका घरमा जाँदै हुनुहुँदो रहेछ। अनि सोध्नु भएछ उहाँले, किन बसाइ हिँड्नु भएको आमा, तपाईँ यहाँबाट किन जान लाग्नु भयो भने उहाँले सुन्नु भएको रहेछ, भन्नुभएछ यो मोहम्मद पैगम्बर भन्ने एकजना बदमास मान्छे रहेछ, सबैलाई दुःख दिने रहेछ, हिन्दूलाई त देखि नसहने रहेछ, म त हिन्दू धर्म मान्ने बुढी मान्छे, उसैले दुःख देला भन्ने हिँडेको बाबु भन्नुभएछ। जबकि पोको चाहिँ त्यही मोहम्मदले बोकेको थियो, त्यही पैगम्बरले बोकेको थियो। अनि पैगम्बर मोहम्मदले भन्नुभएछ, तपाईँको पोको बोकेर आउने मै त हो नि मोहम्मद पैगम्बर। अनि मोहम्मदले तपाईँलाई कहाँ त्यसो दुःख दिन्छ, कसले भनौँ? ए बाबु तिमी नै हो, मलाई यस्तो राम्रो ठाउँमा लिएर आउने त तिमी त हिन्दू धर्म विरोधी होइन रहेछौ त, तिमी त बुढापाकाको विरोधी होइन रहेछौ त, त्यसो भए म बसाइ आउँदिनँ, म छोरीका घर बस्दिनँ, मेरै घर लैजाऊ भनेपछि फेरि मोहम्मदले फर्काएर ल्याएर यहीँ राख्नु भएछ, आफ्नै घरमा उहाँ बस्नु भएछ। र एउटा भ्रम, मुस्लिमहरू चाहिँ एकदम हिन्दूका विरोधी हुन्छन् अथवा चाहिँ बुद्ध धर्मका विरोधी हुन्छन्, क्रिस्चियनका विरोधी हुन्छन् भन्ने कुरो तोड्नु भएको छ। मैले भन्न खोजेको हाम्रो वडामा पनि मेहबुबजीले एउटा धार्मिक सद्भाव, हिन्दू मुस्लिम बौद्ध क्रिस्चियन सबै एक हुन् भनेर यो सद्भाव देखाउनु भएको छ, त्यसैले सफल हुनु भएको छ। र उहाँ मात्रै एक्लै सफल हुनु भएको छैन, उहाँलाई साथ दिने युगबहादुर अधिकारी जस्ता, म यो नाउँ लिएर साथै छैन, धेरै साथीहरू यता पनि हुनुहुन्छ, दक्षिण पनि हुनुहुन्छ, उत्तर पनि हुनुहुन्छ। त्यसैले हामीले धार्मिक सद्भाव राख्नुपर्छ, सबै एक भएर हिँड्नुपर्छ। को हिन्दू, को मुस्लिम, को तपाईँको क्रिस्चियन, को बौद्ध, हामी सबै नेकपा एमाले। एमाले भएपछि हामी एक हुनु पर्यो। एमाले एकताको सूत्रमा बाँड्छ, त्यस कारणले हामीले धार्मिक सद्भाव राख्नुपर्छ। यो वडाले त्यो सद्भाव राखेको छ। यसको लागि मैले एउटा प्रसङ्ग तपाईँहरू समक्ष भने। अर्को यही प्रसङ्गमा अहिले भर्खरै पूर्व वक्ताहरूले पनि भन्नुभयो, हामीले अलिकति विविध कारणले गल्ती भयो, हामीले हाम्रो पार्टीको मेयरलाई जिताउन सकेनौँ। योभन्दा अगाडिको चुनावमा गणेश प्रसाई यहीँ हुनुहुन्छ, अघि नै धेरै वक्ताले पनि भनिसक्नुभयो। म छक्क पर्छु अहिले कमल बुढाथोकी मेयर साहबको के बुद्धि आएको होला। यो बर्फीटोल जस्तै तप्ने तपाईँहरू जस्ता बुढापाकाहरू 1000 दाम उहाँले दिएको, नेकपा एमाले दिएको, त्यतिखेरको मेयर गणेश प्रसाईले दिएको त्यो 1000 दिएको भए आशिक दिनुहुन्न थियो तपाईँहरूले? 1000 भनेको औषधि उपचार गर्नु हुँदैन थियो। त्यो 1000 पनि कटौती गरेर कहाँको विकास गरे कमल बुढाथोकीले? अहिले यहाँ हेर्नुहोस्, बजारको भवनमा मान्छे राखेको छैन। तपाईँहरूको 11 नम्बर वडैमा औद्योगिक पार्क त्यहाँ बसेको छ, त्यहाँ गणेश प्रसाईकै पालामा भएको काम हो। त्यहाँ जङ्गल अहिले काँस घारी नै घारी छ, जङ्गलै जङ्गल छ, त्यहाँको विकास गरेको छैन। गाउँ गाउँमा जाँदाखेरि सबै ठाउँमा गुनासै गुनासै छ। त्यो 1000 रुपियाँ तपाईँहरूको खोसेर उहाँले कुन युद्ध जित्नुभयो, म छक्क पर्छु। उहाँले सक्ने भएदेखि यो वृद्ध भत्ता पनि कटौती गर्नुहुन्थ्यो होला, तर यो चाहिँ उहाँले सक्नुहुन्न। यो चाहिँ राज्यले दिएको, केन्द्रले दिएको। तपाईँहरूलाई मलाई अर्को एउटा म प्रसङ्ग भन्छु। एउटा गाई चाहिँ समुद्रमा पानी खान गएको, व्हेल माछाले देखेछ। व्हेल माछाले गाईलाई सोधेछ, म व्हेल भन्ने माछा हो, मेरो चाहिँ तौल भनेको 10 क्विन्टल 1000 किलो मेरो तौल छ। एकचोटि मलाई शिकार गर्छन् मान्छेहरू आएर, 1000 किलो मासु चाहिँ बिक्री हुन्छ म जाँदाखेरि, तर तिमी गाई छौ, तिमी गाईले केही दिन सक्दैनौ, बिहान 1 किलो बेलुका 1 किलो दुध दिने हो, तर तिम्रो चाहिँ पूजा हुन्छ। म व्हेल माछा जस्तो यति ठुलो माछालाई चाहिँ किन श्रद्धा नगरे होलान् भनेपछि गाईले भनेछ, तिमी व्हेल माछा हौ, धेरै ठुलो छौ, अजङ्गको छौ, धेरै मासु दिन्छौ, सबैले लान्छन्, ठिक छ, म 1 किलो दुध बिहान 1 किलो दुध बेलुका दिन्छु, तर एउटै कुरो फरक छ, म यो 1 किलो जुन दुध दिने हो त्यो म जीवित हुँदै दिन्छु, बाँचेकै बेलामा दिन्छु, तिमीले के दिन्छौ मरेपछि दिन्छौ, त्यही भएर तिम्रो श्रद्धा हुँदैन, तिम्रो पूजा हुँदैन, मेरो पूजा हुन्छ, किनभने म जीवितै दिन्छु भनेछ। यो पनि यस्तै हो, नेकपा एमाले त्यो गाई जस्तो हो, जीवितमै जे दिन दिन्छ। तपाईँहरूलाई 1000 भत्ता जीवितमै दिएको छ। म अहिले चाहिँ 4000 भत्ता भयो, 100 भत्ता मनमोहनले सुरु गरेको नेकपा एमाले दिएको थियो, कुनै माओवादीले दियो, कुनै काङ्ग्रेसले दियो। अहिले रवि लामिछानेको नाम हामी भन्छौँ, घर घरमा पनि के हो त यो रवि लामिछानेले राम्रो काम गर्छ क्या हो त भनेर हामीलाई अलिअलि भ्रम पनि परेको छ। जसले चाहिँ सहकारीको पैसा, तपाईँ हामी जस्तै बुढापाकाले राखेको पैसा, तपाईँ हामी जस्तै एउटा खुद्रा पसल गरेको पैसा घ्याप्पै खाएर चाहिँ अमेरिका उडेका थिए। घ्याप अमेरिकामा गएर दुईटा बिहे, नेपालमा दुईटा बिहे, तपाईँको नागरिकता दुईटा, पासपोर्ट दुईटा, यस्तो मान्छेप्रति हामीले किन श्रद्धा जागेको? नेकपा एमाले रूपी गाईलाई हामी कहिले धोका दिन सक्छौँ? सक्दैनौँ। त्यसैले फेरि पनि हामी नेकपा एमालेको एउटा यो छायामा, यो रुखमा, यो छहारीमा हामी गोलबन्द बसौँ र भोलिका दिनमा पनि नेकपा एमालेलाई नै अगाडि बढाउँ, एमालेलाई जिताउँ, हाम्रा दुःख सुखको साथी नेकपा एमालेलाई बनाएर अगाडि बढाउँ भन्दै फेरि पनि यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, एकदम आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु भएकोमा कमरेड चूडामणि वाग्लेज्यूलाई। त्यसै गरी नेकपा एमाले।